वित्तीय स्वतन्त्रताका लागि छिटो हासिल गर्ने कुरामा शैक्षिक योग्यता, एजुकेसनल क्वालिफिकेसन महत्त्वपूर्ण हुन्छ कि हुँदैन भन्ने विषयमा धेरै अध्ययन भएका छन्। त्यसैले अध्ययनले शिक्षा र वित्तीय स्वतन्त्रतामाथि बीचको सम्बन्धलाई विभिन्न कोणबाट विश्लेषण गर्न सक्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो श्रृङ्खलामा मैले शिक्षा के हो त अथवा हामीले वित्तीय स्वतन्त्रताका लागि शिक्षा के हुन सक्छ त, यी यावत कुरामा तपाईँहरूसँग आज सेयर गर्दैछु। शैक्षिक योग्यता र वित्तीय स्वतन्त्रताको सम्बन्ध के छ त, यो कुरा नै विशेष गरी तपाईँहरूसँग रहँदै उच्च शिक्षा र आम्दानीको सम्भावना के छ यो कुरा तपाईँहरूसँग सेयर गर्दैछु। अध्ययन युनेस्को र वर्ल्ड ब्याङ्कले गरेको अनुसन्धानले उच्च शिक्षित व्यक्तिहरूले औसत रूपमा कम शिक्षित व्यक्तिहरूको तुलनामा उच्च आय आर्जन गर्ने सम्भावना देखिएको छ। पियो रिसर्च सेन्टर 2014ले अमेरिकामा स्नातक ब्याचलर्स डिग्री प्राप्त गरेका व्यक्तिहरूको आम्दानी हाई स्कुलमा मात्र पास गरेका व्यक्तिहरूको तुलनामा लगभग 60% हुने देखाएको छ। यो तुलना निकै महत्त्वपूर्ण कुरा हो। जसले ब्याचलर र डिग्री गर्यो उसको हिसाबलाई जुन अमेरिकाका जुन 2014मा रिसर्च गर्यो त्यसले चाहिँ लगभग लगभग 60% हुने देखायो भने स्टडी अत्यन्तै महत्त्वपूर्ण पाटो छ भन्ने कुरा यहाँनिर प्रभावित हुन्छ। भने उच्च आम्दानीले बचत र लगानीका लागि स्रोत बढाउँछ, जसले वित्तीय स्वतन्त्रता छिटो हासिल गर्न मद्दत गर्दछ। वित्तीय ज्ञान, शैक्षिक योग्यता के हुन्छ त यसको लागि? वित्तीय ज्ञान अध्ययन युनिभर्सिटी अफ मिचिगनको नेसनल फाइनेन्सियल क्यापाबिलिटी स्टडीले 2018ले शिक्षा र वित्तीय साक्षरताबीच सिधा सम्बन्ध देखाएको छ। उच्च शिक्षित व्यक्तिहरू वित्तीय योजना, लगानी र बचत जस्ता वित्तीय गतिविधि बढीमा बढी सहभागी हुन्छन्। प्रभाव के हो भने वित्तीय साक्षरताको लागि महत्त्वपूर्ण आधारशिला हो शिक्षा र व्यावसायिक नेटवर्किङ। अध्ययन हार्वर्ड बिजनेस रिभ्यू 2016को रिपोर्ट अनुसार उच्च शिक्षाले व्यक्तिलाई बलियो व्यवसाय नेटवर्क बनाउन सहयोग गर्छ भन्ने छ। त्यसो भएको हुनाले नेटवर्किङले रोजगारीका अवसर, लगानीका साझेदार र व्यावसायिक सहयोगी खोज्न मद्दत गर्छ। प्रभाव के हो भने यी अवसरले वित्तीय स्वतन्त्रता छिटो प्राप्त गर्न सहयोग गर्छ। शैक्षिक योग्यता नभएका तर सफल व्यक्तिहरू अध्ययनहरू कैयौँ अध्ययनले भनेको छ कि केही सफल उद्यमीले शैक्षिक योग्यता बिना पनि उल्लेखनीय वित्तीय स्वतन्त्रता प्राप्त गरेका छन्, जस्तै Bill Gates, Microsoft, Steve Jobs, Apple र मार्क जुकरबर्ग फेसबुकका, जसले यी व्यक्तिहरूले सफलता, उद्यमशीलता, नवीनता, डेटा आधारित बने। यसले शैक्षिक योग्यता महत्त्वपूर्ण भए तापनि सफलताका लागि अन्य कारक पनि महत्त्वपूर्ण देखाउँछ। वित्तीय स्वतन्त्रता र शिक्षा सन्दर्भ र अध्ययनहरूलाई हेर्दा एजुकेसन पे कलेज बोर्ड 2019 स्थान अमेरिका निष्कर्ष उसले के निकालेको थियो भने शिक्षित व्यक्तिहरूले बढी आम्दानी मात्र होइन, कम बेरोजगारी दर र बढी बचत गर्ने सम्भावना पनि देखाएका छन्। द ग्लोबल कम्पिटिटिभनेस रिपोर्ट अनुसार वर्ल्ड इकोनोमिक फोरम 2018लाई हेर्दाखेरि विश्वव्यापी रूपमा यो निष्कर्ष निकालेको थियो कि उच्च शिक्षाको स्तर भएको देशमा व्यक्तिगत र पारिवारिक वित्तीय स्वतन्त्रताको दर उच्च हुने गर्छ भन्ने कुरा। यो जुन कसले निकाल्यो त विश्वव्यापी रूपमा द ग्लोबल कम्पिटिटिभ रिपोर्टले चाहिँ वर्ल्ड इकोनोमिक फोरम 2018मा निक्लेको थियो भने Financially Literacy Around the World Standard and Poor's 2015ले चाहिँ के गरेको थियो भने 140वटा देशमा त्यो स्थानहरूमा त्यहाँ रिसर्च गरेको थियो भने निष्कर्ष के थियो भने वित्तीय साक्षरता शिक्षाको स्तरसँग प्रत्यक्ष सम्बन्धित छ। शिक्षित व्यक्तिहरूले जोखिमपूर्ण सजग भएर दीर्घकालीन वित्तीय योजनाहरू बनाएका थिए भने जहाँ शिक्षा छ त्यो ठाउँमा चाहिँ एकदमै बढी त्यो पाइयो भन्ने कुराहरू यहाँनिर हामी देख्न सक्छौँ। भने यसरी गइरहँदाखेरि, यसरी जोडिरहँदाखेरि तपाईँहरूसँग मैले भन्नै पर्छ कि जहाँ शिक्षा छ, जहाँ एजुकेसन छ, त्यो ठाउँमा निकै महत्त्वका साथ जुन आय आर्जन अथवा त्यो रकमलाई अथवा वित्तीय साक्षरता पनि निकै अगाडि छ भन्ने कुराहरू बुझ्न सकिन्छ। वित्तीय स्वतन्त्रता हासिल गर्न शैक्षिक योग्यता महत्त्वपूर्ण हुने कारणहरू के के रहन्छन् भने उच्च आम्दानीका सम्भावना हुन्छन्। शिक्षाले व्यक्तिको रोजगारी र व्यावसायिक अवसरहरू बढाउँछ। वित्तीय योजना बनाउने क्षमता सुधार। शिक्षाले वित्तीय व्यवस्थापन र लगानीका ज्ञान प्रदान गर्दछ। दीर्घकालीन सोच चाहिँ शिक्षाले व्यक्तिलाई दीर्घकालीन लक्ष्य र योजनाहरू केन्द्रित हुने प्रेरित गर्छ। स्रोतहरू के हो भने शिक्षाले स्रोत, जानकारी र नेटवर्क पहुँच मिल्छ। शिक्षा बाहेकका वित्तीय स्वतन्त्रताका कारकहरू वित्तीय मेहनत र डेटा। शैक्षिक योग्यता नभए पनि मेहनत र डेटाले वित्तीय स्वतन्त्रता सम्भव बनाउँछ। लगानी रणनीति। वित्तीय स्वतन्त्रता हासिल गर्न सही लगानी रणनीति महत्त्वपूर्ण हुन्छ। वित्तीय साक्षरता। औपचारिक शिक्षाको अभाव भए पनि वित्तीय साक्षरताले मानिसलाई सफल बनाउन सक्छ। हो, तपाईँहरूसँग मैले अन्तिममा भन्नै पर्छ कि शैक्षिक योग्यता वित्तीय स्वतन्त्रता हासिल गर्नु महत्त्वपूर्ण कारक हो, तर यो एकमात्र आधार हो। शिक्षा, वित्तीय ज्ञान, मेहनत, सही रणनीतिहरूको संयोजनले वित्तीय स्वतन्त्रता छिटो प्राप्त गर्न सम्भव चाहिँ बनाउने गर्छ। के त? शिक्षाले है त। मित्रहरू, भन्न खोजेको कुरा के हो भने जब जब तपाईँहरूसँग शिक्षा छ, त्यो शिक्षाले चाहिँ शैक्षिक योग्यताहरूलाई पनि एकदम ध्यान दिँदै त्यसले चाहिँ वित्तीय साक्षरता अथवा वित्तीय स्वतन्त्रतालाई चाहिँ एकदमै माथि ध्यान दिँदो रहेछ हेर्नुहोस्। र अर्को छ ऋण व्यवस्थापन अथवा डेबिट म्यानेजमेन्टका कुराहरूलाई कसरी हेर्ने त हामी। वित्तीय स्वतन्त्रता हासिल गर्न ऋण व्यवस्थापन महत्त्वपूर्ण छ। ऋणले वित्तीय लक्ष्यमा बाधा पुर्याउन सक्छ, तर सही रणनीति अपनाउँदा यसलाई व्यवस्थापन गर्दै आर्थिक स्वतन्त्रताको यात्रा अघि बढाउन सकिन्छ। ऋण व्यवस्थापनको महत्त्व के हुन सक्छ भने ऋण कम हुँदा मासिक खर्च कम हुन्छ, जसले बचत र लगानी बढाउन मद्दत गर्छ। धेरै ऋण हुँदा ब्याज तिर्ने झन्झटले बचत र वित्तीय योजना प्रभावित हुन्छ। सन्तुलित ऋण चाहिँ राम्रो र खराब ऋण बीचको भिन्नता जान्नु महत्त्वपूर्ण छ। राम्रो ऋण भनेको अथवा गुड डेबिट भनेको के हो त? शिक्षा, घर किन्न वा व्यवसाय विस्तारका लागि लिएको ऋण हो। दीर्घकालमा सम्पत्ति निर्माण गर्ने उद्देश्यले लिएको। खराब ऋण भनेको ब्याड डेबिट भित्र के के पर्छन् त? आउनुहोस् लागौँ थोरै यसका बारेमा केही कुरा गरौँ। डेबिट कार्ड ब्यालेन्स, विलासिताका सामानका लागि लिएको ऋण, उच्च ब्याजदर र तत्काल उपभोगका लागि लिएको ऋण। ऋण व्यवस्थापनका लागि रणनीतिहरू के के हुन सक्छन्? ऋण प्राथमिकतामा निर्धारण गर्न सक्ने अथवा डेबिटका कुराहरूलाई ध्यान दिइरहँदाखेरि सबैभन्दा पहिला उच्च ब्याजदर भएको ऋण जस्तै डेबिट कार्ड अथवा क्रेडिट कार्ड तिर्ने, उच्च ब्याजदर भएको ऋण चाहिँ तिर्ने, ऋणलाई प्राथमिकताको आधारमा सूची बनाउने, उच्च ब्याज ऋण चाहिँ मध्यम ब्याज ऋण, न्यून ब्याज ऋण, यो कुरालाई चाहिँ एकदमै ध्यान दिने। ऋण तिर्ने दुई मुख्य रणनीतिहरू बनाउनुहोस्। कुन कुन बनाउने त? स्नोबल विधि, स्नोफल मेथड भनेको के हो त भन्दा सानो ऋणबाट सुरु गर्दै ठुलो ऋण तिर्दै जाने। मतलब हामीले हिउँ पर्दाखेरि जुन पहिला चाहिँ बिस्तारै त्यो कपासको भुवा जस्तो बिस्तारै खसिरहेको हुन्छ नि, त्यसरी बिस्तारै गर्दै गर्दै धेरै चाहिँ हुने र पछि जब त्यहाँ जम्मा भइसकेपछि त्यो झर्ना र गह्रौँ हुन्छ, त्यस्तो देखिन्छ। मनोवैज्ञानिक रूपमा प्रेरणा मिल्छ, किनभने स्नोबल विधिले के गर्छ त? मनोवैज्ञानिक रूपमा के गर्छ? प्रेरणा दिने गर्छ। उदाहरणका लागि 4100, 4500 र 42,000 को ऋण छ भने पहिला 4100लाई तिर्ने है। यो कुरा चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। त्यसरी चाहिँ जान सकिन्छ भने इभालेन्स विधि अथवा एभालेन्स मेथड भनेको के हो त? उच्च ब्याजदर भएको ऋणबाट सुरु गर्दै कम ब्याजदर भएको ऋण तिर्दै जाने है। हामीले जति जति त्यो ऋण तिर्दाखेरि उच्च ब्याजदरको ऋणलाई चाहिँ बढी तिर्दै गयो भने छिट्टै चाहिँ हामी सक्सेस हुन सक्छौँ। ब्याजमा बचत हुन्छ। उदाहरणका लागि 20% ब्याजदर, 15% ब्याजदर, 10% ब्याजदर भएको ऋण छ भने 20% ब्याजदर भएको ऋण पहिला चाहिँ हामी तिर्न कोसिस गर्ने। मासिक बजेट तयार गर्ने, जस्तै आफ्नो आम्दानी खर्चको सही हिसाब राख्ने, आवश्यकता र विलासिता बीच फरक छुट्याएर अनावश्यक खर्च कटौती गर्ने, मासिक बजेट ऋण तिर्ने रकम समावेश गर्ने, ब्याजदर घटाउने प्रयास गर्ने। हेर्नुहोस् कस्तो त भन्दा रिफ्रेसिङका कुरालाई ध्यान दिने, पुनः ऋण लिएर रिफ्रेसिङ ब्याजदर घटाउन सकिन्छ। उच्च ब्याजदर भएको ऋणलाई कम ब्याजदर भएको ऋणमा रूपान्तरण गर्नु। उदाहरणका लागि क्रेडिट कार्ड ऋणलाई व्यक्तिगत ऋण पर्सनल लोनमा बदल्ने भने आपतकालीन कोष निर्माण गर्ने, ऋण तिर्दा पनि सानो रकम बचत गर्दै आपतकालीन कोष इमर्जेन्सी फन्डलाई चाहिँ बनाउनु पर्छ। अनपेक्षित खर्चले पुनः ऋण लिनुपर्ने स्थिति आउन नदिन यो आवश्यक छ। अतिरिक्त आम्दानीको स्रोत चाहिँ हामीले खोज्न सकिन्छ। साइड हसल, फ्रिलान्सिङ वा व्यवसायबाट अतिरिक्त आम्दानी गर्ने, यो आम्दानीलाई ऋण तिर्नेमा प्रयोग गर्ने। पुनः सम्झौता ऋण, डेबिट कन्डिसनलाई हामीले कसरी ध्यान दिने त? जस्तै धेरै ऋणहरूलाई एकै ठाउँमा जोडेर एकमुष्ट ऋणमा बदल्ने, धेरै क्रेडिट कार्ड ऋणलाई व्यक्तिगत ऋणमा रूपान्तरण गर्ने। त्यसैगरी सुचालित भुक्तानी प्रणाली अथवा अटो मेथड पेमेन्ट्स, ऋणको किस्ता समयमा तिर्ने सुनिश्चित गर्न बैङ्कको सुचालित भुक्तानी प्रणाली प्रयोग गर्ने। यसको ढिला गर्दा तिर्ने शुल्कबाट बच्न मद्दत गर्छ। किनभने ऋण व्यवस्थापनका लागि व्यावहारिक सुझावहरू हुन सक्छन्। क्रेडिट कार्डको जिम्मेवार उपयोग गर्नुहोस्, आवश्यकता अनुसार मात्र प्रयोग गर्ने, पुरा ब्यालेन्स समयमा तिर्ने, ऋण लिने निर्णयबारे सचेत रहनुहोस्, अनावश्यक ऋणबाट टाढा रहनु, ऋण लिँदा ब्याज दर, अवधि र तिर्ने क्षमता राम्ररी मूल्याङ्कन गर्नु, वित्तीय सल्लाह लिने, ऋण व्यवस्थापनलाई कठिनाइ भएमा वित्तीय परामर्शदाता, फाइनेन्सियल एडभाइसर र क्रेडिट काउन्सलरको सहयोग लिने, विलासिताका खर्च नियन्त्रण गर्ने र यात्रा, विलासी सामग्री र आवश्यक खर्च कटौती गरेर यो रकम ऋण तिर्नेमा प्रयोग गर्ने, दीर्घकालीन वित्तीय स्वतन्त्रताका लागि ऋण व्यवस्थापन गर्ने। जस्तै ऋण तिरेपछिको रणनीति चाहिँ ऋण तिरेपछि पनि बचत र लगानीलाई निरन्तरता दिनुपर्छ। फ्री अप रकमलाई सम्पत्ति निर्माण गर्न प्रयोग गर्नुहोस् भने पुनः ऋण नपर्ने गरी विकास गर्ने, वित्तीय अनुशासन अपनाउने, बजेट बनाउने, त्यसलाई पालना गर्ने, निरन्तरता दिने, नयाँ सम्पत्ति निर्माणमा ध्यान दिने, ऋण तिरेपछि त्यो रकम लगानी, व्यवसाय विस्तार र अन्य दीर्घकालीन लक्ष्यहरूमा लगानी गर्ने। ऋण व्यवस्थापनका लाभहरू: ब्याजमा बचत, कम ब्याज तिर्नु, मनको शान्ति, वित्तीय तनाव कम हुन्छ। त्यसो भएको हुनाले लगानी क्षमता चाहिँ ऋण तिरेपछि बचत र लगानीका लागि थप पैसा छुट्याउन सकिन्छ। आर्थिक स्वतन्त्रता अथवा ऋण मुक्त भएपछि सम्पूर्ण आय आफ्नो लक्ष्यमा केन्द्रित गर्न सकिन्छ। अन्तमा वित्तीय स्वतन्त्रता हासिल गर्न ऋण व्यवस्थापन आवश्यक छ। पहिलो लक्ष्य उच्च ब्याजदर भएको ऋण तिर्ने, बजेट बनाउने, नियमित बचत र आपतकालीन कोष निर्माण गर्ने, अनुशासन, ऋण नयाँ नलिने बानी विकास गर्ने। ऋणलाई सही तरिकाले व्यवस्थापन गर्दा तपाईँको वित्तीय यात्रा द्रुत व्यवस्थित बन्ने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ? जस्तो लाग्छ उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। हो, आज हामी ऋणलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा नै विशेष रहेको छ भने शिक्षा के हो, शिक्षा किन आवश्यक छ, जब जब शिक्षा छ भने उसको वित्तीय व्यवस्थापन पनि उसको 60% वृद्धि भएको पाइएको छ भने हामीले ऋणलाई चाहिँ कस्तो हिसाबले तिर्न सकिन्छ अथवा ऋण के हो त, ऋणमा कसरी तिर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ एकदम ध्यान दिँदै अगाडि बढ्ने कुराहरूलाई हामीले ध्यान दियौँ भने अहिलेलाई भने ऋण व्यवस्थापन अथवा ऋण चाहिँ के हो त यो कुरालाई चाहिँ ध्यान दिँदै असल ऋण र खराब ऋण चाहिँ कसरी अगाडि बढ्न सक्छ, के हो त असल ऋण खराब ऋण, यो कुराको थोरै विश्लेषण गर्नेछौँ हामी। असल ऋण अथवा गुड डेबिट एन्ड ब्याड डेबिटका कुराहरूलाई म तपाईँहरूसँग सेयर गर्दैछु। असल ऋण भनेको त्यस्तो ऋण हो जसले आर्थिक रूपमा लाभ दिलाउन सहयोग गर्छ। यसले तपाईँको सम्पत्ति वृद्धि गर्ने वा दीर्घकालीन आर्थिक अवसर सिर्जना गर्ने काममा लगानी हुन्छ। उदाहरणका लागि शैक्षिक ऋण, उच्च शिक्षा वा सिप विकासका लागि लिएको ऋण जसले भविष्यमा आम्दानी बढाउन सहयोग गर्छ। व्यावसायिक ऋण, लाभदायक व्यवसाय सुरु वा विस्तार गर्न लिएको ऋण। रियल इस्टेट ऋण जस्तै घर किन्ने वा भाडामा बढाउनको लागि सम्पत्ति खरिद गर्ने ऋण। असल ऋणले कसरी धनी बनाउँछ? आम्दानीको वृद्धि, शिक्षा र व्यावसायिक ऋणले व्यक्तिलाई सिप र ज्ञान वा स्रोतहरू प्रदान गर्छ जसले आम्दानीका सम्भावनाहरू बढाउँछ। निष्क्रिय आम्दानी, रियल इस्टेट वा अन्य लगानीका लागि लिएको ऋणले भाडा वा पुँजीगत लाभ मार्फत निष्क्रिय आम्दानीको स्रोत दिन्छ। सम्पत्तिको मूल्य वृद्धि, केही ऋणले समयसँगै मूल्य बढ्ने सम्पत्ति खरिद गर्न मद्दत गर्छ जस्तै घर वा सेयर। खराब ऋण, डेबिट ब्याड, ब्याड डेबिट, जस्तै खराब ऋण भनेको त्यस्तो ऋण हो जुन गैर जरुरी र विलासी वस्तुहरूमा खर्च हुन्छ जसले आर्थिक बोझ थप्छ र कुनै दीर्घकालीन फाइदा गर्दैन। उदाहरणका लागि क्रेडिट कार्ड ऋण, अनावश्यक विलासिता सामान खरिद गर्दा उच्च ब्याजदर तिर्नुपर्ने ऋण। उपयोग ऋण, महँगो कार, विलासी जीवनशैली वा मूल्य घट्ने वस्तुहरू खरिद गर्न लिएको ऋण। पर्सनल लोन, केवल तत्काल आवश्यकता वा उपयोगका लागि लिएको ऋण। खराब ऋणले कसरी आर्थिक रूपमा कमजोर बनाउँछ? उच्च ब्याजदर, खराब ऋणमा प्राय उच्च ब्याजदर हुन्छ जसले ऋण चुक्ता गर्न कठिन बनाउँछ। सम्पत्तिको ह्रास, खराब ऋणले प्राय मूल्य घट्ने वस्तुहरूमा खर्च गरिन्छ जस्तै गाडी। नियन्त्रणको अभाव, धेरै ऋणले नगद प्रवाह समस्या निम्त्याउँछ जसले थप ऋण लिने बाध्यता सिर्जना गर्न सक्छ। त्यसो भएको हुनाले खराब ऋणबाट कसरी जोगिने, बजेट योजना बनाउनका लागि कसरी योजना बनाउने, मासिक बजेट तयार गरेर आम्दानी खर्चको सन्तुलन गर्ने, अनावश्यक खर्च कटौती गर्ने र बचतलाई प्राथमिकता दिने। क्रेडिट कार्डको विवेकपूर्ण प्रयोग कसरी गर्न सकिन्छ त? केवल अत्यावश्यक वस्तुहरू खरिद गर्न क्रेडिट कार्ड प्रयोग गर्ने, क्रेडिट कार्डको पूर्ण भुक्तानी समयमै गर्ने, ऋणको उद्देश्य र आवश्यकता मूल्याङ्कन गर्ने। ऋण लिनु अघि यसको फाइदा के अथवा दीर्घकालीन प्रभाव के गर्न सक्छ यसको बारेमा विचार गर्ने र कुनै पनि विलासिता वा अनावश्यक उपभोगका लागि ऋण लिने निर्णय नगर्ने। उच्च ब्याज ऋणबाट बच्ने। उच्च ब्याजदर भएका ऋणहरू जस्तै पर्सनल लोन, क्रेडिट कार्ड ऋण नलिने भने आपतकालीन कोषहरू निर्माण गर्ने। अप्रत्याशित खर्चहरू जस्तै स्वास्थ्य समस्या वा मर्मत सामना गर्न बचत कोष निर्माण गर्ने। आपतकालीन अवस्थाका लागि ऋणमा निर्भर हुन नपर्ने। वित्तीय शिक्षामा ध्यान दिने। ऋण लगानी वा व्यक्तिगत वित्त व्यवस्थापनबारे जानकारी लिने। आर्थिक निर्णयहरू बुझेर मात्र गर्ने भने असल ऋणले तपाईँलाई आर्थिक रूपमा उच्चैमा पुर्याउँछ, किनकि यसले दीर्घकालीन सम्पत्ति निर्माणका आम्दानीका अवसरहरू प्रदान गर्छ। खराब ऋणले तपाईँलाई वित्तीय रूपमा कमजोर बनाउँछ, किनकि यसले खर्च बढाउने र दीर्घकालीन दबावहरू सिर्जना गर्ने गर्छ। वित्तीय अनुशासन, विवेकपूर्ण निर्णय र बचतको माध्यमबाट खराब ऋणबाट जोगिन सकिन्छ र आफ्नो आर्थिक भविष्य सुनिश्चित गर्न सकिन्छ। सकारात्मक सोच अथवा पोजिटिभ थिङ्किङका कुराहरू किन वित्तीय स्वतन्त्रता हासिल गर्न छ त? यो सकारात्मक सोचले महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले सकारात्मक मानसिकताले तपाईँलाई चुनौतीसम्म सामना गर्न निरन्तर प्रेरित रहन र दीर्घकालीन लक्ष्यतिर केन्द्रित हुन सहयोग पुर्याउँछ। यसको अर्थ यो सम्भव छ भने सम्भावनाका साथै सँगै काम गर्न सकिएमा सफलता हात पर्छ। यदि अरू मानिसले गर्न सक्छन् वा अरू मानिस वित्तीय स्वतन्त्रता हुन सक्छन् भने म किन सक्दिनँ भन्ने तर्कका साथ काम गर्न सकियो भने वित्तीय स्वतन्त्रता सम्भव छ। यहाँ सकारात्मक सोचको विकासका लागि उपयोगी उपायहरू मैले तपाईँहरूसँग भन्नै पर्छ। सबैभन्दा पहिले स्पष्ट उद्देश्य र लक्ष्य निर्धारण गर्नुहोस्। किन स्पष्ट उद्देश्यले तपाईँलाई प्रेरित राख्छ, सकारात्मक सोच्न प्रेरित गर्छ। कसरी गर्ने त लागौँ थोरै कुराहरू गरौँ। आफ्नो वित्तीय स्वतन्त्रताको परिभाषा बनाउनुहोस्। कसरी गर्ने, कहाँ गर्ने, हैन, कुन ठाउँमा गरे ठिक छ, यो कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ। ऋण मुक्त जीवन भइन्छ कसरी गर्ने त्यो गर्दा र मनपर्ने जीवनशैली अपनाउने, लक्ष्यलाई साना चरणहरूमा विभाजित गर्ने, मासिक बचतका कुरालाई ध्यान दिने, लगानी योजनाहरूलाई ध्यान दिने, आफ्ना लक्ष्यहरूलाई लेखेर दैनिक रूपमा हेर्ने, सकारात्मक वित्तीय कथाहरूबाट प्रेरणा लिने। किन सफलताका कथाहरूले तपाईँलाई विश्वास दिलाउँछ कि तपाईँ पनि सफलता हुन सक्नुहुन्छ। यो सम्भव छ भने आत्मविश्वासका साथ काम गर्न सकिन्छ। कसरी गर्ने? सफल व्यक्तिहरूका कथाहरू पढ्नु, जस्तै Warren Buffett, Robert Kiyosaki, Vinod Chaudhary, Chandra Prasad Dhakal जस्ता व्यक्तिहरूको कथाहरू पढ्न सकिन्छ भने अनलाइन स्रोतहरू, ब्लग, युट्युब भिडियो, प्रकाश हेरेर प्रेरणा लिनुहोस्। आफूले चिनेका सफल व्यक्तिहरूसँग संवाद गर्नुहोस्। यसरी पक्कै पनि धन्यवाद दिने, ग्रेटिट्युड दिने अभ्यास गर्नुहोस्। किन धन्यवादको भावना तपाईँलाई आफ्नो वर्तमान परिस्थितिप्रति सकारात्मक हुन मद्दत गर्छ। कसरी गर्ने? हरेक दिनको अन्त्यमा 3वटा कुरा लेख्नुहोस् जसरी आभार हुनुहुन्छ। मित्रहरू, तपाईँको परिवर्तन, आर्थिक स्रोत र सम्भावनाको प्रशंसा गर्नुहोस्। जीवनमा सकारात्मक पक्षहरूमा ध्यान केन्द्रित गर्नुहोस्। वित्तीय शिक्षा हासिल गर्नुहोस् र जसरी हामी यहाँ गइरहँदाखेरि सही ज्ञानले अनिश्चितता कम गर्छ र तपाईँलाई सकारात्मक निर्णय लिन मद्दत गर्छ। कसरी गर्ने? वित्तीय योजना र लगानीका पुस्तकहरू पढ्नुहोस्। रिच ड्याड पोर ड्याड, त्यसै गरी the Millionaire Next Door, the Richest Man, the Man in Babylon, सेयरबाट करोडपति, सेयर मन्त्र, त्यसै गरी सेयर सूत्र, नेपालको सेयर बजार, सेयरको आधारित विश्लेषण, अनलाइन कोर्सहरू र सेमिनारमा भाग लिनुहोस्। त्यसै गरी वित्तीय परामर्शदातासँग सल्लाह गर्नुहोस्। असफलतालाई अवसरको रूपमा लिनुहोस्। किन असफलताबाट सिकेर अघि बढ्न सकिन्छ। कसरी गर्ने? असफलतालाई जीवनको सामान्य प्रक्रिया मान्नुहोस्। असफलताको कारण विश्लेषण गरी सुधारात्मक योजनाहरू बनाउनुहोस्। आफ्नो प्रगतिको लागि साना असफलता र सफलता दुवैलाई मूल्याङ्कन गर्नुहोस्। सकारात्मक शब्दावली प्रयोग गर्नुहोस्। किन तपाईँले बोलेका शब्दहरूको मानसिकतामा निर्माणमा प्रभाव पार्छ। कसरी गर्ने? म सक्दैन को सट्टा म सक्छु अथवा म गर्न सक्दैनको सट्टा म काम गर्दैछु भन्नुहोस्। नकारात्मक सोचबाट बच्न म सक्षम छु जस्ता अभिव्यक्तिहरूलाई दोहोऱ्याउनुहोस्। आफूलाई धेरै प्रोत्साहित गर्ने कुरा भन्नुहोस्। सम्भव छ भने मानसिकता बनाउनुहोस्। सही सङ्गत बनाउनुहोस्। किन सकारात्मक व्यक्तिहरूसँगको सङ्गतले तपाईँको सोचमा प्रभाव पार्छ। कसरी गर्ने? सकारात्मक वित्तीय दृष्टिकोण भएका साथीहरू खोज्नुहोस्। आफ्नो लक्ष्यसँग मेल खाने समूहहरूमा सहभागी हुनुहोस्।
नकारात्मक सोच राख्ने मानिस र आलोचनाबाट बच्नुहोस्। नियमित ध्यान र मानसिक अभ्यास गर्नुहोस्। किन? ध्यान र मानसिक अभ्यासले तपाईँलाई तनावमुक्त र ध्यान केन्द्रित बनाउँछ। कसरी गर्ने? दैनिक ध्यान मेडिटेसन गर्न सुरु गर्नुहोस्। भिजुअलाइजेसनमा अभ्यास गर्नुहोस्। आफ्नो वित्तीय स्वतन्त्रता हासिल गरेको कल्पना गर्नुहोस्। आत्मसंवाद, पोजिटिभ इन्फर्मेसनलाई दोहोऱ्याउनुहोस्, अफर्मेसनलाई दोहोऱ्याउनुहोस्। प्रगतिको उत्सव मनाउनुहोस्। किन? साना उपलब्धिहरूले तपाईँको ठुलो लक्ष्यतर्फ बढी बढ्न प्रेरित गर्छ। ठुला उपलब्धिहरू भनेकै साना उपलब्धिहरूको संयोजन पनि हो। कसरी गर्ने? मासिक बचत लक्ष्य पुरा भएपछि आफूलाई सानो उपहार दिनुहोस्। ऋणको किस्ता तिर्दा आफू साथी र परिवारसँग खुसी साट्नुहोस्। आफ्नो प्रगति ट्र्याक गरी नयाँ लक्ष्य सेट गर्नुहोस्। समस्या समाधान खोज्ने दृष्टिकोण अपनाउनुहोस्। समस्यालाई चुनौतीहरूको रूपमा लिँदा समाधानतर्फ ध्यान केन्द्रित हुन्छ र त्यसका लागि हामीले वित्तीय समस्या आइपर्दा समस्या खोज्न विचार मन्थन गर्न सकिन्छ। सम्भव भएसम्म परामर्शदातासँग सल्लाह लिएर सही उपाय खोज्न सकिन्छ। कठिनाइलाई आफ्नो क्षमताको परीक्षणको रूपमा लिन सकिन्छ। सजिलाभन्दा सजिला र कठिनभन्दा कठिन कुराहरू समाधान गर्ने कुरामा रमाउनुहोस्। मैले अन्तमा तपाईँहरूसँग भन्नै पर्छ, सकारात्मक सोच वित्तीय स्वतन्त्रता हासिल गर्ने यात्राको एउटा शक्तिशाली औजार हो। मानसिकता तयार गर्नु, सुरुवात गर्नुले सफलताको ठूलो हिस्सालाई प्रतिनिधित्व गर्छ। तपाईँको मानसिकताले तपाईँलाई सही निर्णय गर्न, निरन्तर कायम राख्न र दीर्घकालीन लक्ष्य हासिल गर्न सहयोग गर्दछ भने स्मरणीय कुरा के हो भने आफ्नो सोच परिवर्तन गर्दा तपाईँको जीवन परिवर्तन हुन्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यस्तै विषयमा तपाईँहरू पनि सुन्न र हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् र मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस् भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस् त, नमस्कार, शुभ दिन, शुभ पल।